नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद पुनर्गठनको गृह कार्य सुरु गर्नुभएको छ, जसका लागि आज नेकपाका शक्तिशाली सचिवालय बैठक बस्दैछ। सचिवालय बैठकमा 20 महिना अघि गठन भएको मन्त्रिपरिषद पुनर्गठन र पार्टी एकीकरणको चरणमा बाँकी रहेको कामलाई पूर्णता दिने विषयमा छलफल हुने बताइएको छ। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रिपरिषद पुनर्गठनको तयारी, छलफलका लागि पार्टी सचिवालयको बैठक बोलाइयो। कालापानीको विषयमा छलफल गर्न प्रधानमन्त्रीलाई संसदीय समितिले बोलायो। कुटनीतिक प्रयासबारे जानकारी दिन परराष्ट्रमन्त्री पनि समितिमा। उच्च शुल्क लिने मेडिकल कलेजलाई सरकारको 15 दिने अल्टिमेटम, विद्यार्थीको माग सम्बोधन नभए ठगी मुद्दा चलाउने सरकारको तयारी। डाक्टर गोबिन्द केसीलाई अनसन छाडेर कानून कार्यान्वयनमा सघाउन सरकारको अनुरोध। केसी लिन सेनाको हेलिकप्टर डडेलधुरामा, उपचारका लागि नजाने केसीको अडान। र स्पेनमा भएको चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन्। 4 वर्षमा चौथो निर्वाचनबाट पनि निकास आएन।